हाई, म माया।
अनि म म्याक्स।
अनि आज हामी हाम्रो एउटा स्पेसल फ्रेन्डलाई भक्तपुर स्थित नङखेल भन्ने ठाउँमा आइपुगेका छौँ है म्याक्स?
अनि उसको नाम चाहिँ मनोज नेपाली हो अनि ऊ मेरै उमेरको छ।
उसले देख्न सक्दैन, बोल्न सक्दैन र सुन्न पनि सक्दैन। अनि मनोजको केस चाहिँ सिभियरली डिजेबल्ड क्याटेगोरीमा पनि फल गर्दछ।
अनि यो कन्डिसनलाई डुअल सेन्सरी इम्पेयरमेन्ट पनि भन्दछ। अनि उसले कम्युनिकेट गर्नको लागि ट्याक्टाइल साइन ल्याङ्ग्वेजको प्रयोग गर्दछ।
ट्याक्टाइल साइन ल्याङ्ग्वेज भनेको चाहिँ के हो म्याक्स?
भनेको चाहिँ त्यो टच गरेर उसले सबै कुरा थाहा पाउँछ।
अनि अब जाने हो नि त उसलाई भेट्न?
अनि उसको घर ऊ त्यहाँ हो।
ऊ त्यही छ।
आऊ तिमीलाई लान्छु साथी मेरै नेपाली गाउँमा।
आकाश गङ्गा पारी आँखाको नाउँमा, आऊ तिमीलाई लान्छु साथी मेरे नेपाली गाउँमा।
आकाश गङ्गा पारी आँखाको नाउँमा, आऊ तिमीलाई लान्छु साथी मेरै हिमाली गाउँमा। ला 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 ला।
आकाश गङ्गा पारी आँखाको नाउँमा, आऊ तिमीलाई लान्छु साथी मेरे नेपाली गाउँमा। ला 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 ला।
नौला नौला रङ्ग देखाउँछे मेरी धरती सुकुमारी, अभिवादन गर्दछे तिम्रो गुराँस फुलाई अञ्जुली भरी।
नौला नौला रङ्ग देखाउँछे मेरी धरती सुकुमारी, अभिवादन गर्दछे तिम्रो गुराँस फुलाई अञ्जुली भरी। कलिला मलिला हृदयहरूमा सोध्छ मिठो चोखो बोली, जो जो भेट्छौ त्यही नै मेरो सच्चा सन्तान नेपाली नेपाली। आकाश गङ्गा पारी आँखाको नाउँमा, आऊ तिमीलाई लान्छु साथी मेरै नेपाली गाउँमा। ला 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 ला, मेरै नेपाली गाउँमा। ला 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 ला।
उता हेर न, पानी आइरहेछ।
तिमी खान्छौ पानी?
अँ, म त खान्छु। ओहो, कस्तो चिसो।
हो, फ्रिजको पानी जस्तै।
कस्तो मिठो पनि छ।
अनि पानी चाहिँ कहाँबाट आउँछ थाहा छ तिमीलाई? कस्तो क्लिन।
त्यहाँ माथिबाट आउँछ नि, मुहानबाट।
त्यहाँ माथि ट्याङ्की छ हो।
हेर न कति रुख छ त्यहाँ माथि।
अनि रुखले के गर्छ त?
त्यो रुखको जराले सबै पानीलाई प्रिजर्भ गरेर राख्छ, त्यसैले त यस्तो प्रशस्त पानी छ नि।
तिमीलाई कस्तो थाहा भयो?
मलाई थाहा हुँदैन, यस्तो पढ्छु म।
स्मार्ट रहेछ है। थाकेँ म त। ऊ त्यही होइन र?
अँ, त्यही रहेछ, छिटो छिटो जाऊँ ल।
अब आइपुगिहाल्यो नि है। हामी अहिले मनोज नेपालीको घर आइपुगेका छौँ। अनि यहाँ चाहिँ हामीलाई मनोजलाई 5 वर्षदेखि डेफ एन्ड ब्लाइन्ड ट्रेनिङ सेन्टरमा ट्रेन गरिरहनु भएको सुगम भट्टराईजी यतै हुनुहुन्छ आज। अनि उहाँकै मद्दतले हामी मनोजसित गफ गर्नेछौँ।
मनोज, तिम्रो साथी ऊ माया, तिम्रो साथी माया, यी माया, म्याक्स, यी यता म्याक्स छ यी।
हेलो म्याक्स।
नाइ रे।
दुईटा साथी। यो मनोज चाहिँ मैले विगत 5-6 वर्षदेखि उसलाई विभिन्न प्रकारको यस्तो सोसियल स्किलहरू हैन, सामाजिक कसरी बन्ने र प्लस यो स्पर्श साङ्केतिक भाषा ट्याक्टाइल साइन ल्याङ्ग्वेज सम्बन्धी ट्रेन गरेको हो र स्टिल म उसलाई ट्रेन गरिरहेको छु।
हजुर हजुर हजुर
र ऊ चाहिँ 5 वर्षसम्म हाम्रो ट्रेनिङ सेन्टरमै बसेको थियो र अहिले चाहिँ ऊ वापस घरमा विभिन्न स्किल र नलेज सिकेर वापस घर आएको छ। उसले देख्दैन पनि, सुन्दैन पनि, बोल्दैन पनि, त्यही भएर उसँग टचमा त बस्नु पर्यो र उसँग कुरा गर्नको लागि उसलाई छुनुपर्छ।
हजुर हजुर।
तिम्रो साथी, साथी माया, साथी, साथी, हेलो साथी।
नर्मल बच्चाहरूलाई त यति नै गाह्रो हुन्छ, यत्तिकै साथी बन्नलाई झन् डिफ्रेन्टली एबल्डहरूलाई अभियसली गाह्रो भइहाल्छ नि।
उसले फिल गर्छ, छाम्नुपर्छ।
म तिम्रो साथी हो।
तिम्रो साथी, दुईटा।
अनि अलि पार्सली सुन्छ?
उसको हियरिङ केही छ, सुन्ने क्षमता, तर पहिला उसले त्यति सुने पनि त्यसको अर्थ बुझ्दैन थियो र अहिले उसको प्रेजेन्ट स्ट्याटस भनेको उसको हियरिङ चाहिँ मिनिङफुल हुँदै गयो।
हजुर हजुर।
तिम्रो साथीलाई तिम्रो घर घुमाउने है, उठ।
ए
र बुझ्नुपर्ने कुरा के भने यो स्पर्श साङ्केतिक भाषा अथवा ट्याक्टाइल साइन ल्याङ्ग्वेज भनेको नेपाली साइन ल्याङ्ग्वेज जुन डेफहरूले मात्रै युज गर्ने साइन ल्याङ्ग्वेजलाई छामेको भएर यसलाई ट्याक्टाइल साइन ल्याङ्ग्वेज भनेको साइन ल्याङ्ग्वेज भाषा त्यही हो।
हजुर। ए
ल,
म तिम्रो साथी, तिम्रो घर घुमाउने अब।
बहिनीको हातमा भएको उसलाई मनपर्ने कुरा चाहिँ त्यो नङ भयो उसलाई होइन, उसले धेरै इन्ट्रेस्ट दिएर छामिरहेछ त्यो। डेफ ब्लाइन्डहरूलाई लिएर हिँड्दाखेरि बोक्ने कुरा हुँदैन, अगाडि लिएर हिँड्दा त उनीहरूले अगाडि नदेख्ने भएको भएर हामी जो सहयोगी अथवा उसको साथी अथवा पेरेन्ट्सले चाहिँ यसरी लिएर आफूभन्दा केही पछाडि राखेर हिँड्नुपर्छ, जसले गर्दा मेरो मुभमेन्ट उसलाई सबै थाहा हुन्छ, यहाँबाट उसले फिल गर्छ।
हजुर हजुर हजुर।
अब हेर्नुहोस्, यो मजासँग हिँड्छ, मैले केही पनि ऊ मान्नु पर्दैन, मैले जहाँ स्टेप लिएको उसले आफै थाहा पाउँछ। ल, यो लिएर हिँड्दा चाहिँ यस्तै कठिन बाटोमा पनि नदेख्ने, नसुन्ने, नबोल्ने हुँदाखेरि पनि यसरी लिएर हिँड्न सकिन्छ, आफूभन्दा केही पछाडि राखेर।
तिमी अगाडि जाँदै गर न।
यस, ये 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 थकाइ लाग्यो जस्तो तिमीहरूलाई, तर मनोजलाई त खै मजा मानेर हिँडिरहेछ,
त्यही त, हामीलाई यति धेरै थकाइ लागिसक्यो, खुट्टा दुख्न लागिसक्यो, मनोज चाहिँ यस्तो स्ट्रङ भएर हिँडिरहेछ।
किनभने उनीहरू धेरै समय भनेको अलमोस्ट धेरै जस्तो समय घरमै हुन्छन् होइन, बाहिर यस्तो वातावरणमा उनीहरूले एक्सपोजर पाउँदा खुसी हुन्छन् कि।
हजुर हजुर। स्टिक चाहिँ दिन मिल्दैन अहिले?
स्टिक ट्रेनिङ अब उसको यो गाउँ अलि कठिनै छ होइन, अप डाउन सबै गाह्रो छ।
हजुर हजुर।
ब्लाइन्ड मात्रै भएको भए दिन सकिन्थ्यो पनि होला अहिले, तर उसमा हियरिङ इम्पेयरमेन्ट पनि भएको भएर बोल्न पनि नसक्ने भएर त्यो यस्तो ओह्रालोमा त्यो स्टिक लिएर हिँड्दा त्यो स्टिकको पछाडिले फेरि आफ्नै पेटमा पनि लाग्न सक्छ कि अलि असुरक्षित हुन्छ।
ए
अब यदि उसलाई ऊ यसरी राम्रोसँग हिँड्ने अलिकति अझ विकास भएपछि चाहिँ उसलाई स्टिक पनि दिन्छौँ हामी, र साथसाथै उसको हाइट पनि अलिक सानै छ अहिले, त्यो कारण हो।
हजुर।
जाउँ,
अनि उसको ग्रोथ भएन भने चाहिँ के हुन्छ त?
त्यसले असर पार्दैन, तर उसको शारीरिक संरचना अलि अहिले त्यस्तो मजबुत छैन कि, अनि स्टिक चलाउँदा त आफ्नो यो आर्म्सहरू अलिक बलियो हुनुपर्छ, उसले त यस्तो यस्तो गर्न अझ कठिन छ उसलाई।
हजुर।
ऊ ल म्याक्ससँग जाऊ, ल यस जाऊ, हो गुड।
अनि यो पछिको केही ट्रेनिङहरू हुन्छ कि एडभान्स ट्रेनिङहरू?
अब एडभान्स भनेको ऊ एउटा लेभलको सामाजिक अथवा सोसियल भइसकेपछि यही ट्याक्टाइल साइन ल्याङ्ग्वेज, स्पर्श साइन ल्याङ्ग्वेजलाई हामी पढाउनतिर लाग्छौँ।
भन्ने लाग्यो मलाई।
भन्नुको मतलब अब क ख ग घ पनि सुरु हुन्छ र बोल्ने भाषा चाहिँ उनीहरूको लागि स्पर्श साङ्केतिक भाषा भयो र लेख्नलाई उनीहरूले चाहिँ प्रयोग गर्ने भनेको लिपि चाहिँ त्यही ब्रेल लिपि नै हो, ब्रेल स्क्रिप्टमै उनीहरूले गर्छन्।
ए हजुर हजुर। ब्रेल लिपि नै? हजुर।
उनीहरूलाई पनि यदि सही तरिकाको तालिम प्राप्त भयो भने उनीहरूले इन्डिपेन्डेन्टली आफ्नो काम आफै गर्न सक्छन्।
ए हजुर।
अनि त्यो तपाईँ वर्क गर्नुभएको डेफ एन्ड ब्लाइन्ड ट्रेनिङ सेन्टरमा त्यो लिपिहरू पनि सिकाइन्छ?
हजुर छ, हामी सिकाउँछौँ।
अनि उसको केसमा चाहिँ अब कति कति पुगेपछि सिकाइन्छ त?
अब चाँडै सुरु हुँदैछ उसको त्यो सम्बन्धी ब्रेलको ट्रेनिङ पनि चाँडै नै सुरु हुँदैछ। मनोजले म्याक्सलाई अलि चिनजान भएको जस्तो छ, अलि राम्ररी।
मेरै साथी हो।
अब साथी
म्याक्स
ल बस, ल बस, हामी साथी हो। तिमी म साथी।
चिनजान भयो नि, अब अलिकति फेमिलियर भयो नि होइन, उसले राम्ररी छाम्यो होइन।
मेरो साथी भइहाल्छ नि, अब।
अब उनीहरूले दुईवटा सेन्स छैन भने पनि चाट्ने, छाम्ने होइन, सुँघ्ने सेन्स त बाँकी छ नि। अनि उसले सबै कुरो प्रयोग गरेको छ, तिमीलाई थाहा छ कि छैन, उसले राम्ररी छाम्यो, सुँघ्या पनि होला। अनि अब म सेक्योर छु, सुरक्षित छु, यसले मलाई कुनै हानि पुऱ्याउँदैन भनेर उसलाई अनुभव भएपछि अनि मात्रै ऊ अलिक फेमिलियर भयो नि तिमीसँग। त्यही हो कारण। अघि जुन पहिला आउँदा त चिनेकै थिएन नि, घचाड दिएको थियो, नाइ नाइ नै भनेको थियो, तर हेर्नु अहिले त फेमिलियर भयो, खुसी भयो नि। अघि तिमीसँग गर्दा अलि उसले चिनजान त भयो, नाराजगी देखायो कि, र जब मसँग आएपछि मलाई छाम्न नपाई राम्रो गरिरहेछ। के भयो? ल ल ल के भयो? कहाँ पोल्यो? ल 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 पोल्यो हो, छ्याम छ्याम भयो। यहाँ घर जाने, घर जाने,
अब तिमी घर जाने?
घर जाउँ। ल उठ त मनोज, घर जाउँ।
ल जाउँ।
अझै उसलाई नगै रमाइलो लागिरहेछ।
अब उनीहरूले छाम्छन् नि त धेरै।
हजुर
ल अब जाँदाखेरि को मसँग, म तिमी, ल जाउँ।
आऊ सर, अब म लगौँ।
हुन्छ नि, सही तरिका है उसलाई यहाँ।
ए हुन्छ सर, चाहिँ पछाडि पछाडि आइरहनु है जे होस्।
ओके म गर्छु, जाऊ माया साथीसँग जाऊ।
आऊ,
यस
अलि डर लाग्दै रहेछ यहाँ फेरि।
आफू जाऊ न, आफू जाऊ, नरोक्यो।
ए ल, लड्नु त लड्दैन है फेरि।
आफू ब्यालेन्स गरौँ, उसको उ नगरौँ। तिमीहरूलाई पनि एउटा तरिका थाहा भयो नि त, कसरी डेफ ब्लाइन्डसँग हिँड्नुपर्ने रहेछ भनेर, यस्तो कठिन बाटोमा पनि।
छोराको बारेमा मेरो चारवटा छोराहरू छन्, तीमध्ये अब दुईवटा ब्लाइन्ड नै हो, अन्धै हो। त्यसमध्ये पनि एउटाको चाहिँ अब उपचारै नहुने भएको हुनाले यसलाई चाहिँ नि उपचार हुन सजिलो भएर अहिले नक्सल बाल मन्दिरमा राखिरहेको छ।
आऊ तिमीलाई लान्छु साथी मेरै नेपाली गाउँमा।
अहिले चाहिँ हामी मनोजको घरमा फिर्ता आइपुगेका छौँ। हामी पुरै माथि उसको घरै माथि सानो जङ्गल रहेछ है, त्यही जङ्गलमा एकछिन घुमी फेरि आयौँ यता। अनि म्याक्स र मनोज त बेस्ट फ्रेन्ड्स भइसक्यो है म्याक्स?
अँ, हेर्नु मसँगै बसिरहन्छ।
दृष्टिविहीन हुँदाहुँदै पनि बिथोभनलाई संसारकै एक उत्कृष्ट सङ्गीत सर्जकको रूपमा स्थापित हुन रोकेन। उहाँकै नाइन सिम्फोनी एक उत्कृष्ट सदाबहार सृजनाको रूपमा रहेको छ। हेलेन किलर जन्मैदेखि दृष्टिविहीन र कान नसुन्ने थिइन्, तैपनि उनी संसारकै एक उत्कृष्ट लेखिका, राजनीतिक चिन्तन गर्ने व्यक्ति र प्राध्यापकको रूपमा चर्चित बनिन्। लुइस 12 वर्षको मात्रै थिए जब उनले पढ्ने र लेख्ने क्षमता गुमाउनु पर्यो। त्यति बेला दृष्टिविहीनका लागि अत्यन्त पढ्न कठिन मानिने उपलब्ध सामग्रीको प्रयोग गरेर क्षमता अभिवृद्धि गरे उनले। सुदर्शन गौतम विगत 15 वर्षदेखि एक हातको सहाराले जीवन बिताइरहेका छन्। उनले विश्वकै सर्वोच्च शिखर यही आउँदो मार्च महिनामा चढ्ने भएका छन्। उनी लेख्छन्, गाडी चलाउँछन् र खुट्टाको सहाराले मोटरसाइकल समेत चलाउँछन्। ठूलो शारीरिक अस्वस्थताको बावजुद झमक कुमारीलाई नेपालकै एक सक्षम आधुनिक लेखिकाको रूपमा स्थापित हुन रोकेन। आफ्नो हात, बोली र शरीरको साधारण प्रयोग मात्र गर्न सक्ने उनले खुट्टाले लेख्छिन्। उनको बुद्धिमत्तालाई भने मान्नै पर्छ।
उसले हामी तिनजनामा सबैको टचमा बसेको छ, मेरो खुट्टामा सुतिरहेछ र दुईजनालाई खुट्टाले छोइरहेछ, भनेको तिनजना हामी यहाँ छौँ भनेर ऊ कन्फर्मेसन गरायो कि उसले।
हजुर हजुर।
अब उसले त देख्दैन होइन, टचमा त बस्नु पऱ्यो नि।
उसको केसमा चाहिँ कसरी सुरु भएको यो?
ऊ जन्मजात हो है, हामी कन्जेनिटल डेफ ब्लाइन्ड भन्छौँ।
ए हजुर
ऊ जन्मजात जेनेटिक कारणले गर्दा उसमा त्यो यस्तो डिसेबिलिटी भएको हो।
जेनेटिक?
यो जेनेटिक भयो र नेपालमा चाहिँ नर्मल्ली यो डेफ ब्लाइन्डको कजमा चाहिँ रुबेला नामको एउटा सिन्ड्रोम हुन्छ कि, त्यसलाई जर्मन मिजल्स पनि भनिन्छ, जर्मन दादुरा।
हजुर हजुर हजुर। हजुर।
त्यो कारणले पनि धेरै बच्चाहरूमा यस्तो डेफ ब्लाइन्डनेस भएको छ। र त्यो बाहेक प्रिमेच्योर जन्मेका बच्चाहरू, समय नपुगिकन जन्मेको बच्चाहरूमा पनि केहीमा देखिएको छ। र अर्को अहिले तत्काल देखेको हामीले 40-50 जना बच्चाहरूमा गरेको एउटा सानो अध्ययनले के पनि देखाएको छ भने प्रेग्नेन्सीको दौरान औषधिको सेवन भनेको सही सही औषधि पनि प्रेग्नेन्सीको दौरान सेवन हुँदाखेरि बच्चामा यस्तो डिसेबिलिटी भएको भेटिएको छ।
ए हजुर हजुर। ए ए
त्यो अहिले मेन कज चाहिँ त्यो रुबेला हो।
अनि त्यसको केही अब केही
अब भइसकेपछि करेक्सन त हुँदैन।
हजुर, त्योभन्दा पहिले केही भ्याक्सिनेसन?
भ्याक्सिनेसन रुबेलाको, रुबेला विरुद्धको
के को भ्याक्सिनेसन? ए कति वर्ष, 2 वर्ष पुगेपछि आउँछ?
एराउन्ड हजुर
अराउन्ड 2। ए हाम्रो बहिनीलाई पनि लगाएको थियो नि भ्याक्सिनेसन,
त्यो एमएमआर हो कि त्यस्तो के
एमएमआर हो, त्यही हो, त्यो विरुद्धको भ्याक्सिनेसन भयो।
एमएमआर, हजुर एमएमआरको भ्याक्सिनेसन।
अनि ऊ रिसायो भने के गर्छ?
अब अरू बच्चा पनि त रिसायो भने पिट्न आउने, टोक्न आउने, चिथर्न आउने गर्छ, यसले पनि टोक्छ। के भयो के भयो?
अनि तपाईँले टोकेछ?
त्यो बेलामा उसले टोक्ने चिथर्ने भने त नर्मलै हुन्थ्यो, किनभने हामीलाई राम्ररी चिनेको थिएन, घरबाट टाढा ट्रेनिङ सेन्टरमै बस्थ्यो, होस्टेलै हो त्यो। अनि हामीलाई नचिन्दाखेरि त उसले यति टोक्थ्यो, चिथर्ने, अनि त्यसले भ्याएन भने त्यो हान्न आउने गर्थ्यो कि टाउकोले ऊ गर्ने, किनभने जो मान्छे पनि आफूले आफूले सुरक्षित महसुस, सुरक्षित हुनको लागि त विभिन्न क्रियाकलाप गर्छन् नि, उनीहरूले पनि गर्थे त्यस्तो।
ए
अनि यो के गरेको यस्तो?
उसले नदेख्ने पनि भएर अब आँखाबाट चिप्राहरू जस्तो केही निस्किरहेको हुन्छ होइन, अनि उसलाई केही इरिटेसन होला, अब त्यो चिलाउने त्यस्तो गर्छ उनीहरूले।
अनि त्यो ट्याक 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 गर्छ नि त्यो चाहिँ?
अब यो ल्याङ्ग्वेज डेभलप हुनुभन्दा अगाडिको रूप हो कि अब प्रष्ट बोली निस्किएको छैन, अनि मनको भावनाहरू चाहिँ उसले जस्तो मुखबाट आवाज निस्किन्छ त्यसरी निकालेर इन्जोय गरिरहेको हो। यो रमाइलो भयो मनोज, साथी हो। अब त चिनजान भयो नि त। अघि कति कठिन थियो हामीलाई उसँग कम्युनिकेट गर्नलाई, अहिले त ऊ चिनजान भएर नयाँ साथीको काखमा एकदम रिल्याक्स पाराले बसिरहेको छ त।
त्यही त। अनि ऊ आफ्नो साथीहरूसँग चाहिँ कसरी कम्युनिकेट गर्छ त?
अरू डेफ ब्लाइन्डहरूसँग बच्चाहरूसँग पनि उसले कम्युनिकेट झगडा गर्छ होइन। अब खाने बेला भएपछि उसले आफ्नो खाना अरूलाई नदिने, आफू तान्न खोज्छ होइन।
ए
चिमाट्न थाल्यो मलाई।
दुईजना हात समातेर बाहिर निस्किन्छन् स्कुलमा, यस्तै बच्चाहरू स्कुलबाट बाहिर निस्केर ग्राउन्डमा गएर पिङ खेल्न सक्छन्, यिनीहरू आफै खेल्छन् अनि आफ्नो कुरा आफै खान्छन्।
ए ए
अब यसलाई अहिले टोइलेट जान मन लाग्यो भने कुनै सर्टेन साइन सिकाएको छौँ हामीले, त्यो साइन गरेर ऊ टोइलेट जान्छ।
आफै जान सक्छ टोइलेट?
आफै जान्छ।
अनि अघि याद गर्नु भएन होला, उसले प प फ फ गरिरहेको थियो मुखबाट, त्यो भने that means ऊ चाहिँ प्यास लागेको, उसले पानी मागेको, प उसको मुखबाट निस्केन, त्यसको सट्टा फ फ गरिरहेको थियो।
ए हजुर हजुर।
त्यो साइन हो एउटा, I'm थर्स्टी भन्ने साइन हो।
ए हजुर
भोक लागेको बेलामा उसले कुनै साइन गर्छ, पेटमा भोक लाग्यो भने जस्तो।
हजुर हजुर। अब नेपालमा यस्तो कतिजना छन् होला त
अरू अपाङ्गता सम्बन्धी काम गर्ने संस्थाहरूले गरेको डाटाको आधारमा चाहिँ एराउन्ड 3000-3500 को हाराहारीमा यस्तो बच्चाहरू नेपाल अब सिभियरली हो।
सिभियर डिसेबिलिटी चाहिँ?
अब यिनीहरू चाहिँ नेपाल सरकारले दिएको रातो रङको परिचय पत्रको हकदार हुन् होइन। त्यसले चाहिँ एराउन्ड 1000 रुपियाँ मासिक
ए ए
अँ पिट्यो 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 चिमाट्यो।
भत्ता पनि दिन्छ गभर्मेन्टले। होइन चिमर्दैन, त्यो पिटा मात्रै हो नि त, नपिट है भाइ, ड्याङ ड्याङ साथी हो साथी हो, ड्याङ ड्याङ।
हामी कहाँ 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 मात्र गएन, यति रमाइलो गऱ्यो, तर आजको एक्सपिरियन्स वाज टोटली डिफ्रेन्ट है म्याक्स?
त्यही त, मलाई पनि कस्तो कस्तो लागिरहेको थियो कि आज।
कस्तो नि?
कस्तो कि खुसी पनि लागिरहेको थियो, डर पनि लागिरहेको थियो, नरमाइलो पनि लागिरहेको थियो।
अनि तिमी यस्तो चकचकेसँग उसले थाहा पाइहाल्यो नि मनोजले को चकचके रहेछ भनेर।
अँ होला, किनभने मसँग साथी बन्यो नि त पहिला। फर्स्टमा कोसँग साथी बन्यो? मसँग साथी बन्यो।
साथी बने नि चकचके हो म्याक्स त, होइन?
हो होइन,
तर आजको बिगेस्ट लेसन चाहिँ के थियो थाहा छ?
थाहा छ, खुसी हुनुपर्छ भनेर।
के हो? यस, हामी जे जस्तो लाइफको जे मोडमा भए पनि हामी जुनमा नि ह्याप्पी हुनपर्छ। हामीलाई यस्तो ठुलो प्यालेसमा राजमहलमा बस्नु पर्दैन ह्याप्पी हुनलाई है। मनोज भर्खर हामी तिनजनासँग बसेर just being around people made him so happy नि।
अँ
हामी पनि त्यसरी नै ह्याप्पी हुनपर्छ। ल हामी अब ह्याप्पी बाई बाई भनौँ हाम्रो फ्रेन्ड्सहरूलाई। Stay happy, we hope you had fun. Bye.
Bye.